आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि संवादमा यहाँहरूलाई स्वागत छ। म गोविन्द शर्मा। आज हामी एउटा विषयवस्तु र सन्दर्भका साथमा जोडिँदै तपाईँहरूको साथमा उपस्थित भइसकेका छौँ। आज हामीले उठान गर्न खोजिरहेको सन्दर्भ नेपालमा पछिल्लो समय कृषिको व्यवसायीकरणका कुराहरू, सन्दर्भहरू चलिरहेका छन् र कृषिको व्यवसायीकरणका यी विषयवस्तुहरू, यी सन्दर्भहरू चलिरहँदाखेरि साँच्चैको व्यवसायीकरण कसरी गर्न सकिन्छ र व्यवसायीकरण गर्नका लागि चाहिने आवश्यकता के के हुन सक्छन् र ती कृषि व्यवसायीकरणमा लाग्न खोजिरहेकाहरूका लागि के कस्ता खालका सहयोग गर्न सकिन्छ भन्ने हेतुका साथमा पछिल्लो समय नेपालमा एउटा संस्थाको स्थापना भएको छ, जसको नामका बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि नेपाल एग्री बिजनेस इनोभेसन सेन्टर भनेर यो संस्था स्थापना भएको छ, जसले अहिले पछिल्लो समय व्यवसायीकरण कसरी गर्न सकिन्छ र कृषिको व्यवसायीकरण भनिरहँदाखेरि शब्द जति मिठो छ यहाँभित्रका जटिलताहरू पनि उत्तिकै छन्, यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। सन्दर्भको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि कृषि व्यापार तथा लगानी प्रदर्शनी सम्मेलन भाद्र 29 गतेदेखि 31 गतेसम्म काठमाडौँको प्रज्ञा भवनमा हुँदैछ। यो सन्दर्भलाई चाहिँ नि आत्मसात गर्दै आजको यो संवादलाई हामी अगाडि बढाउँदैछौँ। हामीसँग नेभिकको संस्थामा कार्यरत एकजना व्यक्तित्व जो चाहिँ बजारसँग अलिकति आफूलाई चाहिँ नि अलिकति जागरुक बनाउनुहुन्छ, विवेक श्रेष्ठ, उहाँसँग कुराकानी गर्दैछौँ। विवेकजी नमस्ते।
नमस्ते गोविन्दजी, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
नेपालमा कृषिको व्यवसायीकरणका सन्दर्भहरू चल्न थालेछन्, यसरी बुझ्दा हुने भयो?
यो सन्दर्भ त चल्न थालेको केही वर्षदेखि छ र विभिन्न तहबाट यसलाई अगाडि बढाउने जमर्कोहरू हुँदै आएको छ र त्यसैमा होस्टेमा हाइसे गर्नको लागि हामी पनि नेभिक भनेर नेपाल एग्री बिजनेस इनोभेसन सेन्टरको स्थापना भएको छ, जसको मूल नारा नै नेपालमा कृषिको औद्योगिकरण तथा व्यवसायीकरणमा हामी सँगसँगै भनेर हामी अहिले आएका छौँ।
अब कतिलाई त यो नयाँ सब्जेक्ट पनि लाग्दो हो, म्याटर पनि अलिकति नयाँ नयाँ जस्तो खालको एउटा फिलिङ्स पनि हुँदो हो।
हजुर।
यो Nepal agri business innovation centre अथवा छोटकरीमा नेभिक के हो, यसका बारेमा जानकारी गराइदिनुहोस्।
हजुर हजुर। यहाँले विभिन्न समय सुनि नै रहनु भएको छ। हामी मूल्य श्रृङ्खलाको कुरा गर्छौँ कृषि क्षेत्रलाई अगाडि बढाउने क्रममा। त्यसमा हामी किसानदेखिको उद्यमीदेखि लिएर व्यापारीदेखि लिएर सबैलाई एकै ठाउँमा राखेर उहाँहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गरेर हाम्रो चाहिँ प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भनेर हामीले भनेका छौँ। तर पनि आजको दिनसम्म आइपुग्दा पनि हाम्रो मुख्य फोकस चाहिँ अहिलेसम्म पनि किसान केन्द्रित नै रहेको अवस्था छ। तर यस सन्दर्भलाई हेर्ने हो भने हाम्रो कृषि क्षेत्रलाई अगाडि बढाउन लागि उत्पादन तहमा कृषकहरूको जति ठुलो भूमिका रहेको छ त्यत्तिकै त्यो वस्तुहरूलाई तपाईँको बजारसम्म लाने भूमिकामा यसका तपाईँको व्यापारीहरू भए, तपाईँको चाहिँ ढुवानीमा संलग्न व्यक्तित्वहरू भए या प्रोसेसिङ गरेर यसमा भ्यालु एडिसन गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ, उहाँहरूको पनि भूमिका रहँदै आएको अवस्था छ र उहाँहरू सबैले मिलेर नगिन्जेलसम्म हामीले उत्पादन गरेको वस्तुहरूको प्रतिस्पर्धात्मक क्षमता हुन सक्ने स्थिति नरहेको अवस्था छ।
विवेकजी, अलिकति मैले बिचमा काटिहालेँ।
हजुर।
अझै पनि हाम्रो नेपालको कृषिलाई हामी के भन्ने गर्दछौँ भने आत्मनिर्भर कृषि, आफूलाई पुग्ने कृषि मात्रै गऱ्यौँ भनेर यसरी भनिरहँदाखेरि अहिले त्यो पनि अब छुन्न हुँदै गयो, आत्मनिर्भरसम्म चाहिँ हुनुपर्छ भनेर काम गरिराख्या र सरकारका विभिन्न खालका दस्तावेजलाई हेर्दाखेरि पनि विशेषतः ती त्यस्ता खालका कार्यक्रमहरू चाहिँ किसान लक्षित, अझ किसानलाई कसरी जागरुक बनाउने, उत्पादन वृद्धि उनीहरूले नै गर्ने हो, कसरी गराउने भनेर एक किसिमको त्यसरी लाग्या जस्तो देखिन्छ। जुन समयमा तपाईँहरूको प्रवेश भएको छ औद्योगिकरण र व्यवसायीकरणका लागि भनेर तपाईँहरूले जुन खालको चाहिँ एउटा भिजन लिएर चाहिँ नेपाली मार्केटमा प्रवेश गर्नुभएको छ, यसको कतिको सम्भावना देख्नु भएको छ? तपाईँहरूसँग कतिका व्यवसायीहरू आइराखेका छन्, इन्ट्रेस्टेडहरू कति देख्नु भएको छ?
होइन, सम्भावना यसका प्रस्तुत सम्भावनाहरू छन्। अहिले धेरै नै किसानदेखि लिएर तपाईँको चाहिँ कलेजमा पढ्नुभएको विद्यार्थीहरू जसले भर्खर ग्रेजुएट हुनुभएको छ, र उहाँहरूले चाहिँ होइन हामीले अरू सेक्टर होइन कृषि क्षेत्रमा पनि केही गर्न सकिन्छ भनेर उहाँहरू आइरहनु भएको छ। र सङ्ख्यात्मक हिसाबले हेर्नुहुन्छ भने हामीले अहिले नेबिकको जानकारी गराउने क्रममा हामीले करिबन 300 जना जति चाहिँ पोटेन्सियल एग्री बिजनेसहरूलाई जानकारी गराएका छौँ। तीमध्येमा जानकारी गराइसकेपछि हामीसँग उपयुक्त, हामीले काम गर्दाखेरि उपयुक्त हुने संस्थाहरू भनौँ न, म यहाँलाई एकचोटि के जानकारी गराउन चाहन्छु भने हामी चाहिँ किसानसँग डाइरेक्टली भन्दा पनि यो जसले चाहिँ पोस्ट हार्भेस्ट ह्यान्डलिङ भन्छ, ग्रेडिङ, सर्टिङ र त्यसपछि प्रोसेसिङमा काम गर्ने प्रोसेसरहरूसँग हामी काम गर्ने भएको कारणले गर्दाखेरि।
चामल उत्पादनका कुरा होइन, धान रोप्ने कुरा चाहिँ त्यति धेरै तपाईँहरू अर्थ राख्नुहुन्न।
हजुर।
त्यो धान उम्रिसकेबाट पश्चात, त्यो धान चुटिसकेबाट पश्चात, बोरामा हालिसकेबाट पश्चातका चरणहरूमा चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ भनेर बुझ्न सकियो।
हजुर, डाइरेक्ट रूपमा। तर फेरि यसलाई त्यसरी भनिराख्दाखेरि फेरि अपुरो पनि हुनसक्छ। फेरि हामी किसानसँग कामै नगर्ने भन्ने होइन, तर हामीले काम गर्ने सन्दर्भमा चाहिँ हामी कृषि व्यवसायीसँग चाहिँ संलग्न भएर उहाँहरूको माध्यमबाट हामी तल किसान तहमा पनि काम गर्छौँ।
हुनसक्छ।
अब यसको चाहिँ उदाहरण के हुनसक्छ भन्दाखेरि यहाँलाई उदाहरण दिउँ, बजारमा कस्तो वस्तुको माग छ भन्ने कुरा जसले त्यो वस्तुलाई बजारसम्म पुर्याउँछ उहाँलाई थाहा हुन्छ, त्यो भनेको प्रशोधनकर्ता हुनुहुन्छ।
हो,
भनेपछि प्रशोधनकर्तालाई कस्तो किसिमको कच्चा पदार्थ चाहिन्छ भन्ने कुरा चाहिँ उहाँलाई जतिको अरू कसैलाई पनि थाहा हुँदैन, त्यो हामीलाई पनि थाहा हुँदैन र तपाईँको अरूलाई पनि थाहा हुँदैन, होइन?
थाहा हुँदैन।
त्यो थाहा हुने व्यक्ति भनेको जसले प्रशोधन गर्नुहुन्छ उहाँलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि उहाँले जुन उहाँको रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट भनेको अल्टिमेटली फुलफिल त कसले गर्नु पर्यो भन्दाखेरि किसानले नै गर्नु पर्यो। त्यो किसानसम्म जानको लागि अब गुणस्तरीय कसरी बनाउन सकिन्छ त, बजारले के माग गरेको छ त्यो अनुसारको कच्चा पदार्थ कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूसँग मिलेर फेरि किसानहरूको क्षमता अभिवृद्धिमा चाहिँ हामी काम गर्छौँ। सो सिधै हामी किसानसँगै गएर चाहिँ काम गर्दैनौँ, तर उहाँले जो किसानसँग काम गरेर उहाँको आफ्नो चाहिँ यो सप्लाई चेन भन्छ नि, उहाँको आफूलाई चाहिने कच्चा पदार्थ जहाँबाट लिइरहनु भएको छ त्यो कच्चा पदार्थ आइरहेको ठाउँको चाहिँ क्वालिटी भयो, क्वान्टिटी भयो, अरू के के चिज चाहिँ तपाईँको सुधार गर्नुपर्छ त्यो सुधारमा चाहिँ फेरि हामी काम गर्छौँ।
अघि कता कता तपाईँले भन्दै हुनुहुन्थ्यो, सायद त्यो अलिकति अपुरो पनि भयो कि जस्तो लाग्यो।
हजुर।
अहिले राज्यको लगानी, दातृ निकायहरू, एनजिओज, आइएनजिओजका सबैको एक किसिमको कार्यक्रम, मिसनहरू सबै चाहिँ कहाँ छ भने किसानमुखी छ, होइन?
हजुर,
कि आलीमा छ कि गोठमा छ भनौँ न, अझ त्यसलाई त्यसरी भनौँ, मतलब किसान तहमा छ। अनि त्यही चिजलाई चाहिँ ल्याएर प्रोसेसिङ गर्ने, बजारमा जाने, बजारमा काम गर्नेहरूका लागि चाहिँ त्यति धेरै राज्यको पनि सहभागिता त्यहाँ देखिन्न र अरूको पनि त्यहाँ त्यति धेरै प्रवेश देखिन्न, होइन?
छैन, न्यून छ भन्नुपर्छ हामीले भन्दा।
राज्यले पनि त्यस क्षेत्रमा काम गर्नेहरूका लागि चाहिँ त्यति धेरै उत्साह प्रद एक किसिमको सहभागिता जनाएको देखिन्न। यो अब आवश्यकता भएको हो नेपालमा यो क्षेत्रलाई। अहिले बजारका जति पनि कुरा सुन्छौँ, जति गाइया गुइया नेगेटिभ पोजिटिभ कुराहरू उठिराखेका छन्, कतै त्यो क्षेत्रमा ध्यान नदिएर पो हो कि तपाईँहरूको आँखाले के भन्छ?
हजुर, निश्चित रूपमा हामीले त्यो ग्याप देखेर नै तपाईँको हामीले चाहिँ यो नेबिकको स्थापना गरेको। यसमा नेपाल सरकारको पनि भूमिका रहेको छ भने दातृ निकायको पनि निश्चित रूपमा यसमा भूमिका रहेको छ। हामी चाहिँ यो project for agriculture commercialization and trade अन्तर्गत त्यहाँबाट हामीलाई सहयोग प्राप्त भएको छ, त्यसलाई वर्ल्ड ब्याङ्कले पनि सहयोग गरेको छ र हामीलाई यो जुनको 2018सम्म चाहिँ यसको स्थापना र केही समय सञ्चालनको लागि हामीलाई सहयोग उहाँहरूले उपलब्ध गराउनु भएको छ। तर त्यसपछि भनेको हामी विशुद्ध रूपमा चाहिँ नाफा वितरण नगर्ने कम्पनीको रूपमा चाहिँ हामी सञ्चालनमा रहन्छौँ। र आज हामी उत्साहित पनि छौँ, किनभने हिजोको दिनसम्म तपाईँको चाहिँ हिजो के भने आजको दिनसम्म पनि तपाईँको चाहिँ कृषि क्षेत्रमा प्रदान गर्ने, उपलब्ध गराउने सेवाहरू निःशुल्क रूपमा चलिरहेको अवस्थामा आज हामी चाहिँ छाती खोलेर भन्न सक्छौँ कि र त्यस्तो इन्ट्रेस्टहरू हामीले के पाइसकेका छौँ भने हाम्रो उद्यमी साथीहरूबाट चाहिँ हामीलाई सेवा दिनुहोस्, हाम्रो आवश्यकतालाई अगाडि बढाउनलाई, हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढाउनलाई हामीलाई आवश्यक विभिन्न सहयोगहरू दिनुहोस्, हामी तपाईँहरूलाई पैसा तिर्न तयार छौँ, तर हामीलाई अगाडि बढाउनु पर्यो भनेर उहाँहरू आउनु भएको छ र हामीले त्यो अनुसार सहकार्य गरेर उहाँहरूसँग काम गरिरहेको अवस्था छ।
अरू उद्यमशीलताको कुरा नगरौँ, कृषिको मात्रै कुराकानी गर्नुपर्दाखेरि कृषिको औद्योगिकरण र व्यावसायीकरणका जटिलताहरू के के हुन् र यो जटिलता, यो जुन गाँठो छ, यो गाँठोलाई फुकाउनुको लागि राज्यको भूमिका के रहन सक्छ, व्यवसायीको भूमिका के रहन सक्छ, तपाईँ हामी जस्ता सेवा प्रदायकको भूमिका के रहन सक्छ, के देख्नु भएको छ?
हजुर। हजुर, वास्तवमा हेर्ने भने गाँठै गाँठो देखिन्छ हेर्दाखेरि, होइन?
यो जब औद्योगिकरण र व्यवसायीकरणको कुरा गर्छौँ, गाँठोहरू धेरै देखिन्छ, तर त्यो गाँठो भनेको अरू कसैले बनाएको होइन, फेरि हामी तपाईँ हामीले नै बनाएको गाँठोहरू छन्, होइन। जब हामी, मैले अघि पनि यहाँलाई भने कि जब हामी औद्योगिकरण कुरा गर्छौँ, व्यवसायीकरण कुरा गर्छौँ, यो कृषि क्षेत्रको समग्र विकासको लागि कसै एकजनाले चाहिँ तपाईँको काँध थापेर यो हुनेवाला छैन। हामीले इनपुट सप्लायरदेखि लिएर, कृषकदेखि लिएर, ढुवानीकर्तादेखि लिएर, बिचमा आउने व्यापारीदेखि लिएर तपाईँको चाहिँ प्रशोधनकर्तासम्म एक ठाउँमा आएर काम गर्नुपर्छ। र त्यो काम गर्ने क्रममा निश्चित रूपमा विभिन्न चुनौतीहरू हामीसँग छन्। उहाँहरूले काम गर्ने क्रममा उहाँहरूको क्षमताको कुराहरू होला, उहाँहरूसँग यहाँले जुन सोध्नु भएको छ, हामीले मुख्य रूपमा हेऱ्यो भने प्रविधिको कुरा आउँछ, लगानीको कुरा आउँछ, बजारीकरण सम्बन्धी ज्ञान अभावको कुराहरू आउँछ, सर्टिफिकेसनका कुराहरू छन्। र हामी चाहिँ अहिलेको यो बजारमा कसरी प्रतिस्पर्धात्मक हुने भन्ने चाहिँ ज्ञान सिपकै कुराहरू पनि तपाईँको कमी भएको चाहिँ पाइन्छ। र त्यो चिजलाई चाहिँ हामीले एड्रेस गर्ने हो। हामी जुन सहजकर्ताको भूमिका गरी निर्वाह गरिरहेछौँ, नेपाल सरकारले गर्ने भनेको तपाईँको चाहिँ नीतिगत तहबाट त्यो वातावरण बनाइदिनु पर्यो भने हामीहरू जस्तो सेवा प्रदायकले चाहिँ उहाँहरूसँग भएको जुन ग्याप छ त्यो ग्यापलाई एड्रेस गर्नको लागि चाहिँ हामीहरूले जस्तोले आफ्नो ठाउँबाट चाहिँ योगदान गर्नुपर्ने हुनसक्छ। जस्तो ब्याङ्कको फाइनेन्सियल इन्स्टिट्युसन कुरा गर्नु छ भने ब्याङ्कहरूले चाहिँ किसान मैत्री या कृषि मैत्री, किसान मैत्री म भन्दिनँ, कृषि मैत्री तपाईँको चाहिँ यो लगानीको लागि उहाँहरू खुला हुनुपर्छ। र अहिले केही ब्याङ्कहरूले केही राम्रो कामहरू पनि सुरुवात गरिसक्नु भएको छ, म त्यसलाई एप्रिसिएट गर्छु। र यो चाहिँ अलिक बृहत रूपमा चाहिँ जानु पर्यो। राष्ट्र ब्याङ्कले पनि तपाईँको चाहिँ पोलिसीगत हिसाबले कृषि क्षेत्रमा लगानी गर्ने भनेर जुन एउटा केही प्रावधानहरू त राख्नु भएको छ, तर त्यो भित्र पनि केही जटिलताहरू छ जसले गर्दाखेरि चाहिँ यो के भन्छ कमर्सियल ब्याङ्कहरूले लगानी गर्नु चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्थाहरू छन्। ती चिजहरूलाई पहिचान गरेर चाहिँ उहाँहरूले लगानीको गर्ने वातावरण बनाइदिनु पर्यो। र लगानी गर्ने लगानीकर्ता ब्याङ्कहरूले पनि कृषि क्षेत्रलाई एज अ होल तपाईँको एउटा बास्केटमा राखेर हेर्नु भएन कि प्रोडक्ट वाइज हेर्नु पर्यो। हरेक प्रोडक्टको आफ्नो विशेषता हुन्छन्, आफ्नो तपाईँको चाहिँ क्यास फ्लोको प्याटर्नहरू हुन्छन्, त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ लोन चाहिँ इजिली तपाईँको चाहिँ एक्सेस हुन सक्यो। नभए होइन भने सधैँभरि तपाईँको जग्गा जमिन भएन, मलाई कोल्याट्रलै मात्रै चाहियो भनेर चाहिँ उहाँहरू लाग्नुभयो भने चाहिँ लगानी हुनेवाला छैन। तर त्यसका विकल्पहरू पनि चाहिँ आइसकेका छन्, जुन चाहिँ तपाईँको हाम्रै मुलुकमा पनि केही ब्याङ्कहरूले सुरु गरिसक्नु भएको छ, त्यसको राम्रो नतिजाहरू प्राप्त भएको छ। कोल्याट्रल भनेको तपाईँको जग्गै मात्रै हुनुपर्छ भन्ने छैन, तपाईँको चाहिँ प्रोजेक्ट फाइनेन्सिङ गर्न सकिन्छ, तपाईँको अहिले चाहिँ बिल डिस्काउन्टिङ भन्छ, तपाईँको वेयर हाउस फाइनेन्सिङ भन्छ, यस्तो इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले ट्राई गरेर हेरिरहेको अवस्था छैन भने यस्ता इन्स्ट्रुमेन्टहरूलाई चाहिँ अब हामीले चाहिँ कम्तीमा पाइलट गरेर हेर्नु पऱ्यो। त्यो पाइलट गर्ने संस्थाहरूलाई चाहिँ त्यो काम गर्नको लागि चाहिँ नेपाल सरकार र राष्ट्र ब्याङ्कले चाहिँ फेसिलिटेट गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गरी प्रविधिको कुरा गरौँ होइन, प्रविधि आफ्नै चुनौतीहरू छन्। ती प्रविधिहरू हाम्रो यहाँनिर रिसर्च हुँदै नभएको होइनन्, हाम्रो नाकले रिसर्च गर्नुभएको छ। मैले धेरै समयसम्म चाहिँ नाकसँग क्लोजली काम गरेको थिएँ, पूर्व क्षेत्रमा काम गरेको बेलामा उहाँहरूले राम्रो राम्रो प्रविधिहरू बनाउनु भएको छ, तर उहाँहरूले बनाउनु भएको प्रविधिलाई बजारसम्म ल्याउने तपाईँको चाहिँ माध्यम नै छैन, किसानसँग जाने माध्यमै छैन, या तपाईँको चाहिँ उद्यमीसँग जाने माध्यमै छैन।
किसानसम्म जाने
रिसर्च गर्नुभएको छ, तर त्यसलाई कसरी लिएर आउने, त्यसलाई त्यसमा कसरी व्यावसायिकता लिएर आउने, त्यो पनि व्यावसायिक हिसाबले आउनु पर्यो होइन। रिसर्च गरेको चिज पनि सधैँभरि तपाईँको चाहिँ एउटा चाहिँ सब्सिडाइज हिसाबले भन्दा पनि त्यो भएको चिजहरू जुन प्रुभन चिजहरू छ जसलाई चाहिँ हामीले अफिसियल गर्न सकिन्छ, त्यसको चाहिँ रणनीतिहरू बन्नु पर्यो, जसले गर्दा चाहिँ किसानहरू समक्ष जसलाई हामी पुर्याउन सक्छौँ र त्यसले चाहिँ समग्र हाम्रो कृषि क्षेत्रलाई अगाडि बढाउनलाई चाहिँ मद्दत गर्न सक्छ। त्यस्तै गरी तपाईँको चाहिँ अब सर्टिफिकेसनका कुराहरू छन्, तपाईँको चाहिँ क्वालिटी कन्ट्रोलको कुराहरू छन्। हामी पत्रिकामा बेला बेलामा सुन्छौँ, हामी चिच्याउँछौँ, रुन्छौँ, कराउँछौँ। म तपाईँलाई अरूको उदाहरण दिँदा अदुवा कुरा हेर्नुहोस्, विश्वमा तपाईँको नेपाल तेस्रो स्थानमा रहेको छ, अनि आम्दानीको हिसाबले हेर्नुहुन्छ भने 16औं 17औं नम्बरमा रहेको छ आम्दानी कलेक्सन गर्ने हिसाबले। किन भन्दाखेरि हामीले उत्पादन गरेको अदुवा चाहिँ सस्तो रूपमा हामीले बेचिरहेछौँ। अनि हामी के भनेर रुन्छौँ, इन्डियाले हाम्रो अदुवालाई आउनै दिएन भनेर हामी रोइ कराउँछौँ होइन। तर इन्डियालाई जबसम्म आफ्नो उत्पादन कम छ, बजारमा उहाँहरूलाई अदुवा चाहिन्छ, उहाँहरूलाई क्वारेन्टाइन पनि लाग्दैन, एसपिएस पनि लाग्दैन, सबै हाम्रो अदुवा गइरहेको हुन्छ। जब उहाँहरूको उत्पादन राम्रो हुन्छ उहाँहरूलाई चाहिँदैन।
धेरै चिज छन् नि, अरू धेरै कुरा किन गर्ने?
हजुर,
नेपालकै जडीबुटीहरू र म्याटरका रूपमा पारी जान्छन्, सस्तोमा जान्छन्, त्यहाँ जान्छ, ग्रेडिङ हुन्छ, प्याकेजिङ हुन्छ, एउटा उद्योगले त्यसलाई व्यावसायिक एक किसिमको थिमले उत्पादन गर्छ, मजाको बट्टा हुन्छ, अनि त्यो हाम्रैमा पठाउँछन्, अनि त्यसलाई चाहिँ हामी हाँसी हाँसी खान्छौँ।
हामी यहीँ किन राम्रो उद्योग बनाउन सक्दैनौँ, यहीँ किन प्रशोधन गर्न सक्दैनौँ भन्दा वास्तवमा आवश्यकताको कमी जुन तपाईँहरूले अहिले मुभमेन्ट चलाइराख्नु भएको छ। बैंकले लगानी गर्दैन, 5% बनाएको छ दिएन भनेर चिच्याउँछौँ। बैंकले पनि त्यतिकै त गर्ने होला होइन होला। बैंकले लगानी गर्दाखेरि त उसले पनि एउटा सिस्टम खोल्ला र लगानी गरिरहँदाखेरि त भोलि त्यो रिटर्न आउँछ कि आउँदैन भन्ने आधारहरू पनि खोल्ला। त्यो आधारहरू हामीले तयार गरेको कि गरेनौँ होइन? यी यस्ता खालका विषयमा चाहिँ हाम्रो कमजोरीको कारणले गर्दाखेरि मैले उठान गरेँ, एउटा चिजको जडीबुटीको उठान गरेँ, तपाईँले अदुवाको उठान गर्नुभयो, अलैँचीको यस्तै छ, चिया कफीको त्यस्तै छ होइन? अब यो त एक किसिमको दुर्दशा नै छँदैछ।
हो, हामी चाहिँ म चाहिँ के भन्छु भने हामी रुन छोडौँ, अरूलाई गाली गर्न छोडौँ, हामी आफै गरौँ, हामी सक्षम छौँ, तर हामी मिलेर काम गर्नुपर्छ, एकअर्कालाई गाली गरेर होइन।
केही गरौँ,
यहाँले हेर्नुहुन्छ भने अझै पनि हाम्रो स्थिति के छ भने किसान तह र तपाईँको चाहिँ प्रोसेस प्रशोधनकर्ता या व्यापारीकर्ताको तहमा हेर्नु पानी बारबारको स्थिति छ। व्यापार पनि उहीसँग गर्छौँ, हामी नभई पनि हुँदैनौँ, एकअर्काले गाली गर्नु पनि छोड्दैनौँ। किसानलाई गएर भन्नुहुन्छ भने त किसानले के भन्नुहुन्छ, मलाई यो व्यापारले ठग्यो, यो उद्यमीले ठग्यो भनेर भन्छन्। उद्यमीलाई गएर भने यो किसानले गएर चाहिँ मलाई गुणस्तरीय वस्तु दिएन, म कहाँ मूल्य दिन्छु भनेर भनेपछि यसको ठाउँ कहाँ हो त भन्दाखेरि अरू कसैले आएर गर्ने होइन नि, होइन? त्यो किसान, त्यो प्रशोधनकर्ता या जो व्यापारी हुनुहुन्छ जसले सङ्कलन गर्छ, उहाँहरू एक ठाउँमा आएर त उभिनै पर्यो। त्यो उभिने वातावरण भएको छैन भने त्यो उभिने वातावरण बनाइदिनुलाई चाहिँ राज्यले गर्नु पर्यो र हामी जस्तो जो सहजकर्ताको रूपमा हामीले भूमिका निर्वाह गरिरहेछौँ, सम्भवतः हाम्रो भूमिका चाहिँ यहाँनिर रहन्छ जस्तो लाग्छ।
विवेकजी, वास्तवमा हामी एउटा सन्दर्भसँग थियौँ, हामी कुन ठाउँमा छौँ, सम्भावना छ कि छैन भनेर भनिरहँदाखेरि सम्भावना अधिक छ।
हजुर, हो हो, अथाह छ, अथाह छ।
औद्योगिकरण र व्यवसायीकरण नेपालका लागि कृषि नै हो, त्यसको विकल्प अरू पनि नहुन सक्ला होइन? किन भन्दा प्रत्येक दिन हामीले चामल खाएका छौँ, त्यो चामलको औद्योगिकरण कसरी भएको छ र त्यसको व्यवसायीकरणका एउटा सवालहरू अहिले त चर्चामा आएका छैनन्।
हजुर, छैन छैन,
प्रत्येक दिन हामी तरकारी खान्छौँ, अघि हामीले उठाइसकेका छौँ, यसलाई अलिकति औद्योगिकरण र व्यवसायीकरण कसरी गर्ने, हामी ओठे भक्ति भन्छौँ नि, कर्पोरेट सेन्समा जानु पर्यो अलिकति। व्यापारलाई चाहिँ कृषि चाहिँ जहिले पनि तलै हो, कृषि भन्दा नि व्यापार गर्नेले पनि यो कृषि त हो नि भने जस्तो होइन, त्यो हेयको एउटा भाव भयो। अब यसरी चाहिँ चल्दैन, अब यसलाई एउटा मोडलमा लान आवश्यकता छ।
छ, निश्चित रूपमा छ। हामीले के पहिचान गर्नु सक्छ भन्दा, गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो NTIS Nepal trade and integrated स्ट्राटेजीले पनि पहिचान गरेको छन्, एडिएसले पनि हामीले पहिचान गरेको जुन वस्तुहरू छ, हामीले चाहिँ यस्तो वस्तुहरू कृषि क्षेत्रमा पहिचान गर्नु पर्यो जसको चाहिँ कम्पिटेटिभ एडभान्टेज छ र अरूसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ। अब हामीले तपाईँको चाहिँ नेपालबाट धान धेरै उत्पादन गरेर तपाईँको निर्यात गर्छु भन्ने पनि सम्भवतः त्यो मूर्खता हुन्छ होला, किनभने इन्डिया र चाइना जुन ठुलो छ देशहरू छन्, तपाईँको चाहिँ ठुलो हिसाबमा कमर्सियल फार्मिङ भइरहेछ, त्यस्तो स्थितिमा उहाँहरूसँग कम्पिटिसन गर्न हामीलाई निश्चित रूपमा गाह्रो हुने स्थिति छ। हाम्रो त जग्गा जमिन बाँडेर टुक्रिँदा टुक्रिँदा गएर धेरै सानो अवस्थामा आइसकेको छ। भनेपछि हाम्रो विकल्प के हुनसक्छ भन्दा हामीसँग भएका यस्ता निच प्रोडक्टहरू जुन छन्, जो अरूसँग छैनन्, त्यसलाई त्यो प्रोडक्टलाई चाहिँ कच्चा पदार्थको रूपमा नबनाइकन त्यसलाई चाहिँ प्रशोधन गरिकन त्यसमा भ्यालु एडिसन गरिकन त्यसका चाहिँ तपाईँको निच मार्केटमा लिएर जाने भने आज पनि हामीसँग ती सम्भावनाहरू छन्,
फरक कम्युनिटी प्रोसेसिङ गरेर अहिले पनि भनौँ न, जुम्लाको सिमी जताततै प्रख्यात छ, जुम्लाकै स्याउ किन नभन्ने, हेर्नुहोस् त्यति हाई अल्टिट्युडमा छ, त्यो स्याउ हाम्रा लागि राम्रो बजार हुनसक्छ।
हुनसक्छ। हजुर, हो हो,
अझ भनौँ अर्ग्यानिक अहिले विश्व वर्ल्डले चाहिँ नि स्वीकारेको चिज, ती त्यस्ता खालका कम्युनिटी बेसका अर्ग्यानिक खेतीपाती गरेर चाहिँ नि ती चिजहरू हामीले उत्पादन गरेर प्रशोधन गरेर चाहिँ नि बिक्री वितरण गर्न सक्यौँ भने मनग्गे पैसा त्यहाँबाट पनि कमाउन सकिन्छ।
हजुर, सम्भावना छ। अब केही कामहरू भएको छन्, जस्तो चियाको क्षेत्रमा हेर्नुहुन्छ भने अर्थोडक्स चियाको क्षेत्रमा केही उद्यमीहरूले आफै लागेर अब अर्ग्यानिक चिया भनेर उहाँहरूले लिएर बजारमा, विश्व बजारमा त्यसको निच मार्केटमा लगेर बेचिरहनु भएको छ, राम्रो मूल्यमा बेचिरहनु भएको छ।
छ जानुभएको छ।
उहाँहरूले कृषकहरूलाई पनि राम्रै मूल्यमा दिइरहनु भएको छ। जबकि तपाईँको चाहिँ नर्मल चियापत्तीहरू 20-22 रुपियाँ किलो हुँदाखेरि उहाँहरूले चाहिँ 60-70 रुपियाँ, अझै तपाईँको चाहिँ निच प्रोडक्टहरू छ त्यस्तो प्रोडक्टहरूमा 200-300 रुपियाँ किलोहरू पनि हालेर उहाँले किनेर बेचिरहनु भएको अवस्था छ। भनेपछि हामी त्यतातिर लाग्नु पर्यो होइन। र जुन चिजमा चाहिँ तपाईँको हाम्रो प्रतिस्पर्धात्मक क्षमता हुन सक्दैन त्यो चिजमा हामीले टाउको फुटाउनुभन्दा पनि जुन चिजबाट चाहिँ हामीले प्रतिस्पर्धा गर्न सकिन्छ, पैसा भयो भने तपाईँको कतिपय चिज इम्पोर्ट गरेर पनि ल्याएर खान सकिन्छ, जुन विश्वमा गरिरहेकै अवस्था छ होइन।
तर हामीले अब त्यो लाइनमा चाहिँ अलिकति चाहिँ फोकस हुनुपर्छ कि जस्तो लाग्छ। र यसै सन्दर्भलाई जोडेर नै हामीले चाहिँ यो कृषि क्षेत्रलाई अलिकति औद्योगिकरणतर्फ लिएर जाउँ, व्यवसायीकरणतर्फ लिएर जाउँ, कृषि उद्यमीहरूले चाहिँ यो अलिकति भ्यालु एडिसनमा लिएर जाउँ, जसले गर्दाखेरि त्यो आएको पैसा अल्टिमेटली जाने त किसान तहसम्मै जाने हो नि। एकजना उद्यमीले मात्रै प्रोसेसिङ गरेर खाने त होइन, उहाँले निश्चित रूपमा राम्रो पैसा पाउनुभयो भने त्यसको उत्पादन बढाउन, त्यसको क्वालिटी बढाउनलाई उहाँले लगानी त गर्नुहुन्छ, जुन विभिन्न क्षेत्रमा देखिरहेको अवस्था पनि छ होइन।
किसानलाई पनि राम्रो दिनु होला, सबै सबै चिज गर्नुहुन्छ।
यो सकारात्मक परिवर्तन भनेर भन्नुपर्छ। अब कतिपय अवस्थामा तपाईँको चाहिँ उद्यमीहरूले, मैले देखेको छु केही केही स्थानमा उद्यमीहरूले आफैले किसानहरूलाई चाहिँ तपाईँको चाहिँ प्राविधिक सेवाहरू पनि आफ्नै खर्चमा चाहिँ दिइरहेको ऊहरू पनि सन्दर्भहरू पनि अहिले नेपालमा देखिन थालेका छन्।
एकदमै राम्रो कामको शुभारम्भ गर्नुभएको छ विवेकजी। आज हामीलाई जुटाइदिएको छ, यसरी अन्तर्संवाद चलिरहेका छ, कुराकानी गरिरहेका छौँ।
हजुर
धेरै यो गर्नै पर्ने कुरा पनि थियो। कृषि व्यापार तथा लगानी प्रदर्शनी सम्मेलन हुँदैछ यही भाद्र 29 गतेदेखि 31 गतेसम्म काठमाडौँको प्रज्ञा भवन कमलादीमा।
हजुर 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 हजुर
तपाईँहरू यो मेलाको बौद्धिक साझेदारी हुनुहुन्छ भनिसकेपछि त्यो मेला अवधिभर तपाईँहरूको त्यहाँ सहभागिता रहन्छ।
हजुर छ छ
अब यो मेलाको बारेमा कुराकानी गरौँ। यो मेला कस्तो हो, तपाईँको सहभागिता त्यहाँ किन, र त्यहाँ मेलामा गइसकेबाट पश्चात के प्राप्त गर्न सकिन्छ?
हजुर
तिनवटा प्रश्न एकैपटक सोधेँ।
हजुर। यो बहुत हाम्रो विचारमा जुन अहिले यो मेला हामीले चाहिँ सुरुवात सञ्चालन हुन लागिरहेछ, यसमा यहाँहरू सहितको संलग्नता छ यसको आयोजनामा होइन। र यसको लागि यो इनिसिएसन लिइदिनु हुने हाम्रो हाउस अफ राजकर्णिकारलाई म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। हामी त वास्तवमा पछिबाट मिसिएको उहाँहरूको मिसनमा उहाँले जुन एउटा ठुलो रिस्क पनि लिनुभएको छ, यो नेपालमै मेरो विचारमा पहिलो हो यो कृषिलाई मात्रै समेटेर आयोजना गरेको यस्तो किसिमको यो टाइपको मेला।
यो टाइप्सको चाहिँ
र यो मेला चाहिँ भिन्न छ भनेर म भन्छु होइन। मैले मेलाको सन्दर्भमा भन्दाखेरि जेनरली नेपालमा यस्तो मेलाहरू भनेको चाहिँ हामी आउने, आफ्नो सामान लिएर आउने अनि जति धेरै बेच्ने फर्केर जाने, भोलिपल्टदेखिको त्यो कुनै त्यसको ऊ देखिँदैन, त्यहाँबाट कति कमाउन सकिन्छ भनेर हेर्ने गरिएको सन्दर्भ छ भने यो मेलाको सन्दर्भ चाहिँ हामीले त्यहाँनिर सामान केही त निश्चित रूपमा बेच्नुपर्छ होला होइन, तर त्यहाँको त्यहाँ बेच्ने भन्दा पनि त्यहाँबाट चाहिँ तपाईँको अरू बिजनेस लिङ्केजहरू बढाएर चाहिँ भविष्यमा थप व्यापार गर्ने अवसर जुटाउने स्थलको रूपमा चाहिँ हामीले यसलाई चाहिँ बनाउने सोच बनाएको छौँ र त्यसै सन्दर्भमा हामीले काम गरिरहेको अवस्था छ।
बेच्ने अनि जाने। के भन्न चाहनुहुन्छ यो मेलाको चाहिँ नि लगभग लगभग अब धेरै दिन पनि बाँकी छैन, हामी यसरी छलफल गरिरहेका छौँ।
हजुर हजुर।
त्यहाँ उपस्थितिका लागि के भन्न चाहनुहुन्छ किसान दाजुभाइ दिदीबहिनीलाई?
हामी किसानहरूलाई किसान मात्रै नभनौँ, फेरि म तपाईँलाई करेक्सन गर्न चाहन्छु, किसान लगायत कृषि व्यवसायमा जो जति पनि संलग्न हुनुहुन्छ होइन, इनपुट सप्लायरदेखि सबैजना, सहयोगी संस्था, ब्याङ्कदेखि लिएर तपाईँको नीति तहमा बस्ने हामी सबैजना त्यहाँनिर जाउँ, हेरौँ के काम भइरहेछ, कसरी हामी सुधार गर्न सकिन्छ, त्यो चिजहरू हेरौँ भनेर भन्छु।
उद्यमी, व्यवसायी जम्मै सबै सबै हुनुभएको छ सबै।
र त्यही बेलामा म यहाँलाई एउटा सन्दर्भ पनि जोड्न चाहन्छु। हामीले चाहिँ अलिकति यो कृषि क्षेत्रमा कसरी लगानी, कृषि क्षेत्रमा लगानीको अवस्था कस्तो छ, त्यसका चुनौतीहरू के छ, सम्भावनाहरू के छ भनेर आधा दिनको एउटा चाहिँ 2-2.5 घन्टाको एउटा चाहिँ हामीले छलफल कार्यक्रम पनि राखेको छौँ। त्यसमा पनि सहभागी हुनका लागि हामी अनुरोध गर्छौँ। यसका साथसाथै नेबिकले चाहिँ आफ्नो छुट्टै एउटा तपाईँको चाहिँ हामीले स्टल छ, त्यो स्टलमा चाहिँ जो कृषि उद्यमी व्यवसाय गर्न चाहनुहुन्छ या सुरुवात गरिसक्नु भएको छ र या सञ्चालन गरिरहनु भएको छ, तपाईँलाई कुनै पनि किसिमको तपाईँको व्यवसायलाई अगाडि बढाउनका लागि कुनै पनि किसिमको परामर्शहरू चाहिएको छ भने त्यसलाई पनि हामीले निःशुल्क रूपमा त्यो मेला अवधिभर त्यहीँनिर हामीले चाहिँ उपलब्ध गराउने हाम्रो योजना छ।
इष्ट
त्यहाँनिर तपाईँको विभिन्न विज्ञहरू त्यहाँको उपस्थित त्यहाँ रहनुहुन्छ, बजारीकरणदेखि लिएर फाइनेन्सको पाटोदेखि लिएर तपाईँको चाहिँ नीतिगत कुरादेखि लिएर सर्टिफिकेसन कुराहरूदेखि लिएर सबैको चाहिँ विज्ञहरू त्यहाँ उपस्थित भएको हुनुहुन्छ। त्यो अवसरलाई पनि सदुपयोग गर्नुहोस् र त्यसपछि हामी सँगसँगै बसेर अगाडि बढ्नको लागि त हामी नेबिक सधैँ तयार छौँ र नेपालको समग्र यो कृषि क्षेत्रको औद्योगिकरण र व्यवसायीकरणमा हामी चाहिँ सँगसँगै काम गर्न चाहिँ इच्छुक छौँ र हामी प्रतिबद्ध पनि छौँ।
विवेकजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद गोविन्दजी, यो यहाँहरूसँग धेरै राम्रो कुरा गर्ने अवसर मिलेको छ र म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने कृषि टिभीले जुन एउटा स्थापना भएर एउटा राम्रो इनिसिएसन यहाँ लिनुभएको छ, र यो समग्र कृषि क्षेत्रको विकासको लागि कृषि टिभी र नेबिक पनि सँगसँगै मिलेर हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
हामी पनि छौँ, सँगसँगै धन्यवाद, धन्यवाद।
सँगसँगै जाउँ।
आज हामीले कुराकानी गऱ्यौँ नेपाल एग्री बिजनेस इनोभेसन सेन्टरमा कार्यरत एकजना व्यक्तित्व, अनुभवी व्यक्तित्व, प्रखर व्यक्तित्व विवेक श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजका लागि कृषि संवाद यति नै। हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।